गंगा प्रसाद भेटवालको उपन्यास पर्दाभित्र भाग 5। पाँच थरको एउटा पहाडी गाउँमा जन्मिएको, त्यहाँको हावापानी खाएर हुर्किएको बसन्तेले आजकल काठमाडौँका षड्यन्त्रमूलक समाजको आभास पाउँदै जान्छ। यो परिवेशमा उसमा विभिन्न कुराको बोध हुँदै जान्छ। त्यहाँ ज्योतिष हरिनारायण नभएको समयमा पनि उसले निष्ठापूर्वक काम गर्छ। उसको लगनशीलता र मेहनतबाट बाबाआमा दुवै खुसी हुँदै जान्छन्। बसन्ते आएदेखि ज्योतिष केन्द्रको चमक झन उज्यालिएको हुन्छ। बिहान क्याम्पसमा पढ्न गएको बेला बसन्तेका अनुभवी कुराहरूबाट साथीहरू मात्र होइन गुरुहरू पनि प्रभावित हुँदै जान्छन्। ऊ पढाइमा अब्बल ठहरिँदै जान्छ। मनमा बाबा ज्योतिष हरिनारायणप्रतिको सम्मान उच्च रहन्छ। यस्तै सम्मान उसले आमाप्रति पनि देखाउँछ अनि सेवाग्राहीप्रति पनि उत्तिकै सद्भाव व्यक्त गर्छ। बसन्ते 9 बजीतिर क्याम्पसबाट आउँदै गरेको बेला ज्योतिषले बसन्तेलाई सोध्छन्, किन क्याम्पसबाट त सधैँ छिट्टो आउँछस्? बसन्ते, होइन बाबा, म क्याम्पसको पढाइ त यसै कभर गरिहाल्छु नि, यताको काम पो बिग्रन दिनु भएन त। ज्योतिष, बाबु तँ आएपछि मलाई के खोज्छस् काना आँखो भने जस्तो पो भएको छ त। अनि यहाँ सुन त, भोलि एकजना भिआइपीले समय लिएका छन्, अस्तिको जस्तै मिलाएर सुन्नु है। बसन्ते, हुन्छ नि। त्यो दिनको काम सकेर बेलुका सुत्ने बेलामा बसन्तेले कल्पना गर्छ, अस्तिका जस्तै वकिल आउने हुन् कि को आउलान्। अन्तिममा सोध्छ, किन टाउको दुखाउनु, भोलि थाहा भइहाल्छ नि। बसन्ते भोलिपल्ट क्याम्पसबाट छिट्टै आउँछ। अघिल्लो दिन सम्झाएको कुरा राम्रोसँग याद गर्छ। 10:30 बजीतिर ज्योतिष केन्द्रको ग्राउन्डमा कालो कलर महँगो गाडी प्रवेश गर्छ। तलै रहेको सुरक्षाकर्मीले गाडी एक साइड लगाएर राख्न सहयोग गर्छन्। त्यस गाडीको ड्राइभर तल कोठामा रहेका पत्रिका हेरेर बस्छन्। त्यहाँ भएका भिआइपी सेवाग्राही ज्योतिष हरिनारायणको सेवा केन्द्रमा पुग्छन्। ती भिआइपीलाई नियमअनुसार आसनमा पुर्याइन्छ। आजका ती भिआइपी पनि उमेरले त्यस्तै 64-65 जत्तिकै देखिने गोरा गोरा खालका देखिन्छन्। ज्योतिषसँगको प्रारम्भिक संवादमा बसन्तेलाई थाहा हुन्छ ती व्यक्ति हालसालै अवकाश लिएका न्यायाधीश रहेछन्। बसन्तेले ज्योतिषी बाबाकोमा आउँदासम्म राम्ररी वकिल पनि देखेको भेटेको थिएन। न्यायाधीशको त के कुरा, अस्ति उसले वकिलसँग साक्षात्कार गर्ने मौका पाएको थियो। आज न्यायाधीशसँग ज्योतिष र सेवाग्राहीका बीचको संवादले गति लिन नपाउँदै न्यायाधीश बारेका सन्तुलित चित्र उसको मनमा आउँछ जान्छ। त्यति बेलै संवाद सुरु हुन्छ। पूर्व न्यायाधीश, गुरु दर्शन है। ज्योतिष, दर्शन। पूर्व न्यायाधीश, मान्छेको मन कहाँ शान्त हुँदो रहेछ र गुरु? जागिर नपाउनेले जागिर कसरी खाउँ भन्ने हुन्छ, त्यसपछि बढुवाको टेन्सन, अनि फेरि घर परिवारको उन्नतिको टेन्सन, जागिरको पनि अनेक थरी टेन्सन। आजकल त अवकाशपछि पनि उत्तिकै टेन्सन भएको छ। गुरु, मन साह्रै अशान्त भयो, मनलाई शान्त गराइदिनु पर्यो। ज्योतिष, अब सब ठिक हुन्छ, धन्न नमान्नुहोस्। पूर्व न्यायाधीश, यही त आशा छ गुरु। ज्योतिष, समस्याको समाधान खोज्न विगतको जानकारी आवश्यक पर्छ। यो जीवनको उत्तरार्धकाल भनेको जीवनलाई अशान्त राख्नका लागि होइन। तपाईँको जीवनमा सेवा अवधिमा कसरी कार्य गर्यो त्यो खुलस्त राख्नुभयो भने ग्रह शान्ति गर्न सहयोग पुग्छ। पूर्व न्यायाधीश, विगतका कुरा नकोट्याए हुन्न र गुरु? ज्योतिष, विगतले त अहिले अशान्ति गरेको छ त, त्यही विगतका कार्यको उपज हो यो बुढेसकालको मनको अशान्ति। न्यायाधीश, अब जे जे गरेर हुन्छ मनमा शान्ति गरिदिनु पर्यो गुरु। डाक्टर कहाँ त कति गएँ गएँ, डाक्टरले त उल्टै पो सक्दिन भन्छन्। मेरा धेरै साथीले यहाँ आएपछि मनमा शान्ति मिलेको कुरा गर्छन्। ज्योतिष, अवश्य तपाईँलाई पनि शान्ति मिल्नेछ। अब तपाईँको जन्मदेखि पढाइ जागिर हुँदै अवकाशसम्मको घटनाक्रम संक्षेपमा राख्नुहोस्। पूर्व न्यायाधीश, मेरो जन्म काभ्रे जिल्लाको एउटा सामान्य परिवारमा भएको थियो। हामी किसान परिवार थियौँ। खेतीको जग्गा जमिन भएर पनि काम गर्दा खान पुग्ने, काम नगर्दा खान नपुग्ने अवस्था थियो। मैले माध्यमिक तहको पढाइ गाउँबाट पुरा गरेँ। त्यसपछि गाउँका दाई दिदीहरूले जसरी काठमाडौँ आएर पढ्न थालेँ। कलेज पढ्दा हामी कोठामा 4-5 जना मिलेर बस्थ्यौँ। मैले कानुन विषय पढेँ, वकिलको लाइसेन्स पनि लिएँ। त्यही बेला न्याय क्षेत्रको जागिर खुल्यो। म जागिरमा प्रवेश गरेँ। पछि जिल्ला न्यायाधीश बनेर जागिरको उत्तरार्ध चरणमा सर्वोच्च अदालतको न्यायाधीशबाट अवकाश भएँ। यही हो मेरो संक्षिप्त जीवनी गुरु। ज्योतिष, यसरी गाउँको एउटा सामान्य किसानको छोरो जागिरको चक्र पुरा त भयो, तर न्याय सेवा सवालमा कार्य सम्पादन कसरी भयो? त्यही कुरा नै तपाईँको आजको मनको अशान्तिको जड हो। न्याय सम्पादन गर्दा भएका प्रक्रिया र गडबडीहरू समेत खुलस्त राखिदिनुहोस्। अर्थात् तपाईँ न्याय सम्पादन गर्दा के उद्देश्य राखेर गर्नुहुन्थ्यो त्यो नै खुलस्त पारिदिनुहोस्। पूर्व न्यायाधीश, गुरु सबै त बताउँछु, तर यो केवल गुरु र ममा मात्र सीमित हुनुपर्छ। ज्योतिष, त्यसबारेमा चिन्ता लिनु पर्दैन, भइहाल्छ नि। पूर्व न्यायाधीश, गुरु जीवनमा गरेका कति राम्रा काम त बिर्सने अवस्थामा पनि छु। मेरो आफ्नै जीवनलाई हेर्दा पश्चाताप पनि लाग्छ, केही घृणा पनि लाग्छ, धेरै कामहरू गलत गरिएछ जस्तो पनि लाग्छ। आफूले गरेका कामबाट आज ज्यादै अशान्ति महसुस गरेको छु। ज्योतिष, भन्दै जानुहोस् न। पूर्व न्यायाधीश, म सुरुमा जागिरमा छिरेँ। जागिरमा छिर्नु अगाडि ममा देशप्रेमको ठूलो देशभक्तिभाव थियो। न्याय सम्पादनको काम सुरु गर्दा पैसा लिनुपर्छ, पैसा आउँछ जस्तो पनि लाग्दैन थियो। तर नेपालको जागिरमा त त्यस्तो हुँदो रहेनछ। कुनै न कुनै तरिकाले पैसा आउँदो रहेछ। वालाको व्यवस्थापनमा पैसा आउने, कहिले वकिलको व्यवस्थापन त कहिले बिचौलियाको व्यवस्थापनमा। यसरी कार्य सम्पादनमा धेर थोर पैसा आउन थाल्यो। ज्योतिष, अनि अरू? पूर्व न्यायाधीश, भन्दैछु नि गुरु, सुरु सुरुमा त त्यति वास्ता हुँदैन थियो, तर पछि पछि पैसाको लत लाग्दै गयो। कतिपय फौजदारी केसहरूमा सरकारी वकिलले तयार पारेको न्यायमा पनि सहमति गरियो। प्रहरीदेखि सरकारी वकिल हुँदै न्यायालयसम्म सेटिङ हुन्थे। जिल्लामा न्यायाधीश भएकै अवस्थामा 7 पुस्तालाई पुग्ने सम्पत्ति जोडिएछ। मितशालीसम्मका नाममा घर घडेरी किन्न भ्याइयो। ज्योतिष, आम्दानी त राम्रो पो भएछ त है। अनि अरू भन्दै जानुस्। पूर्व न्यायाधीश, जिल्ला अदालत हुँदा पैसा मजाले कमाई भएकाले मेरो सोख पनि फरक ढङ्गबाट प्रस्तुत हुन खोज्दै थियो। त्यही बेला एउटा मुद्दाको फैसला हुने बेलामा श्रीमान यसले पैसा त खर्च गर्न सक्दैन, तर श्रीमानले चाहँदा भनेको ठाउँमा आएर रात बिताउन सक्छ भनेर एउटा बिचौलियाले प्रस्ताव गर्यो। मुद्दा त्यही महिलाको पक्षमा फैसला गरियो। त्यसपछि बिदाको समयमा ती महिलासँग घुमफिर गर्न थाले। तर एउटा पदमा बसेको मान्छेलाई मनोरञ्जन गर्न पनि त कहाँ सजिलो छ र। जताततै चिनेको मान्छे भेटिने, फेरि पत्रकार र वकिलसँग जोगिँदा जोगिँदै हैरान हुनुपर्ने। रमाइलो गर्न पनि त आफू कार्यरत जिल्लाबाट अर्को जिल्लामा पुग्नुपर्ने। सामान्य मान्छेलाई जस्तो सजिलो जीवन हामीलाई कहाँ हुँदो रहेछ र गुरु? ज्योतिष, भन्दै जानुस्। पूर्व न्यायाधीश, सुरु सुरुमा मन महिलातिर जाँदैनथ्यो, तर बिस्तारै त्यो इच्छा पलायो। त्यसपछि त अलि अलि गर्दै आदत भयो। पहिली महिलासँग मेरो एक वर्ष गुप्ती सम्बन्ध रह्यो। घरकीलाई पनि समय दिनै पर्ने। जागिरेकी श्रीमतीहरूलाई श्रीमानहरू यताउता गइरहनु पर्छ भनेर वैज्ञानिक रूपमा छाप परेको हुन्छ।
जेन तेन समय मिलाउन सजिलो हुन्थ्यो, तर बाहिरका महिलाहरू बढ्दै गए भने समय मिलाउन गाह्रो हुँदो रहेछ। सुरुमा एउटी महिलासँग सम्बन्ध रह्यो। जिल्ला फेरिँदै जाँदा परिस्थिति पनि फेरियो। जहाँ इच्छा त्यहाँ उपाय भने जसो कसरी कसरी जुरिहाल्दो रहेछ। एक किसिमले जागिरी जिन्दगीको मजा नै अर्को हुन्थ्यो। जिल्लाबाट पुनरावेदनमा पुगियो। आदत भने उस्तै रह्यो। जिल्लामा हारेका पक्ष झन जोर जुलुम गरेर लाग्थे। सेवा सुविधामा केही कमी कमजोरी हुँदैनथ्यो। श्रीमान भनेपछि सबै डराउने, वकिल कर्मचारी सबै श्रीमान भनेपछि आफै कुरा बुझिहाल्थे। मैले पहुँच पनि सबैतिर पुर्याएको थिएँ। सरकार सञ्चालन गर्नेहरूदेखि लिएर विभिन्न राजनीतिक दलका प्राय सबै नेताहरूसँग अनि छिमेकी देशका कूटनीतिक व्यक्तिहरूसँग पनि मेरो सम्बन्ध एकदम प्रगाढ थियो। म आफूलाई निकै प्रभावशाली शक्तिशाली ठान्थेँ। समयक्रम र मेरो योग्यताले मलाई सर्वोच्च अदालतको न्यायाधीशसम्म बनायो। म प्रधान न्यायाधीशको सपना समेत देख्न पुगेको थिएँ। त्यो चाहिँ मलाई समयले उपहार दिएन। जिल्ला र पुनरावेदन अदालतसम्म एक किसिमको संसार देखिन्थ्यो। त्यो सर्वोच्चमा आएपछि संसारको दायरा फराक हुँदो रहेछ। त्यतिखेरसम्ममा मेरो पारिवारिक लहरो पनि युरोप अमेरिकासम्म स्थापित भइसकेको थियो। यता नेपालमा न्याय सम्पादन हुन्थ्यो। मोटो उपहारको रकम डिलरहरूले युरोप अमेरिकातिर व्यवस्था गर्थे। फाइदा राम्रो हुन्थ्यो। प्राय मेरा परिवारका सदस्य युरोप अमेरिकामा ठुल्ठुला व्यवसायी बनेका छन्। कतिपय बनावटी सम्बन्धका मान्छेहरूका नाममा समेत लगानी गर्नु परेको छ। यस्तोमा जोखिम पनि हुन्छ। हामी कर्मचारीको बाध्यता पनि हुन्छ। व्यवस्थापनको काम कठिन भए पनि गर्नै पर्यो। तर आज आफ्नै कर्महरूले मन दुख्न थालेको छ। धेरै गलत गरियो जस्तो लाग्दैछ। त्योभन्दा पनि सर्वोच्चमा आएपछि त मेरो शरीर बुढो भएको हो कि जस्तो महसुस हुन थाल्यो। सर्वोच्चमा आउने मुद्दाले वकिल र न्यायकर्मीहरूलाई राम्रो प्रभाव छोड्यो। मैले आर्थिक प्रलोभनमा मन कम दिन थालेको थिएँ। त्यही बेला एउटा वकिलको माध्यमबाट सुनियो, श्रीमान हजुरलाई 22-24 वर्षकी भर्जिन केटीले भोग गर्ने सुविधा दिन्छे यो मुद्दामा। त्यो वकिल व्यवसायी कम र बिचौलिया व्यवहार बढी गर्ने खालको थियो। उसको पछाडि बार एसोसिएसन थियो। त्यसपछिका मैले सम्पादन गर्ने मुद्दामा रकमका अतिरिक्त भर्जिन केटीहरूको सुविधा हुन्थ्यो। यी यस्तै रहे जागिरका अनुभव र न्याय सम्पादनका कुरा। मेरो अवकाश त भयो, म उच्च ओहदाबाट निक्लेको पनि हुँ। मेरो जीवनका सम्बन्ध र कार्य सम्पादनलाई जोडेर ब्ल्याकमेलिङ गर्ने र धम्की दिनेहरू धेरै छन्। म हेर्दा हँसिलो छु, तर भित्रभित्र म आफै र अरूका कारण साह्रै अशान्त छु। म चाहन्छु कि मेरो जीवनको बाँचेको समय शान्तिसँग बितोस्। त्यसैका लागि गुरु म हजुरकोमा आएको। खिस्सा हाँस्दै, यी सबै परिस्थितिले गराए, अब पछुतो मानेर हुन्न, ग्रह शान्ति गर्नुपर्छ, ठिक हुन्छ, म उपाय गरौँला। पूर्व न्यायाधीश, हुन्छ गुरु, जसरी भए पनि मन शान्ति हुनुपर्यो। ज्योतिष, एक रति चिन्ता गर्नु पर्दैन भन्दै पर्चामा लेखेको सामान लिएर फलानु गते सोमबार आउनु, ग्रह शान्ति पूजा गर्नुपर्छ, सब ठिक हुन्छ। बरु यस प्रकारको ग्रह शान्ति गर्न 1,50,000 लाग्छ, त्यो पनि साथमा लिएर आउनुहोला। पूर्व न्यायाधीश, हुन्छ गुरु, म ढुक्क भएँ, म सोही दिन आउनेछु। तत्पश्चात दुवैजना आफ्नो आसनबाट उठेर जान्छन्। तल उनको ड्राइभर कुरिरहेको हुन्छ। न्यायाधीश ज्योतिष केन्द्रबाट बाहिर निस्कन्छन्। ज्योतिषी हरिनारायण पनि त्यस दिनका अरू सहायक कामहरूतिर लाग्छन्। बसन्ते पनि गोप्य सेन्टरबाट बाहिर निस्कन्छ। सास नै दबाएर सुनिरहेको ठाउँबाट बाहिर निस्कँदा खुल्ला हावामा उडे जस्तो महसुस गर्छ। बसन्तेको दिमागमा गाउँका मान्छे, गाउँको परिवेश अनि सहरको परिवेश र सहरका मान्छेको चित्र र प्रकृति मनमा आउन थाल्छ। ऊ परिस्थितिहरूलाई अनुभव गर्दै अगाडि बढ्छ। ज्योतिष बाबा अनि आमाले उसलाई गर्ने मायामा केही कमी हुँदैन। बसन्तेले उता पाँचथरमा रहेका बुवा र भाइलाई समय समयमा खर्च बर्च पनि पठाइरहन्छ।